पल शाह र पूजा शर्माको upcoming big hype movie Ramayana भोलिदेखि नेपालभरि चलचित्र घरहरूमा प्रदर्शन हुँदैछ। अब यो मुभी प्रदर्शन हुने भएपछि एकदमै यसको चर्का चर्की चलिरहेको छ। यो मुभीले नेपालभरिका सिनेमा घरहरूमा कति कति सो पाउन सफल भएको छ त? यसको एडभान्स बुकिङको अवस्था कस्तो छ? यसको कलेक्सन पहिलो दिन कति होला? कति अन्दाज लाउन सकिन्छ? भोलि कति कमाउला यो फिल्मले? साथै पल शाह र पूजा शर्माको विभिन्न कन्ट्रोभर्सियल इन्टरभ्यूहरू पनि आइरहेको छ। यसले कतिको असर पार्ला यस चलचित्रलाई भोलि? यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरुन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, किनभने यस्तै फिल्मी कन्टेन्टहरू हामीले तपाईँहरूको लागि लिएर आइरहेका हुन्छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, अब भोलिदेखि त रामायण फिल्म लाग्दैछ होइन? अब सबैभन्दा पहिला हाम्रो दर्शकहरूले जान्न खोजेको विषयतिर म गइहालेँ। नेपालभरि चाहिँ यो चलचित्रले, रामायण फिल्मले, पल शाह र पूजा शर्माको एउटा एक्सन धमाकेदार बिग हाइप मुभी हो नि त, यो फिल्मले कति सो पाएको छ त यस विषयमा भन्नुहोस् त।
यस्तो छ कि अब यो पल शाहको फिल्म रामायणको यति बेला अत्याधिक मात्रामा चर्चा छ कि होइन, त्यही चर्चाले गर्दा पनि अब यो फिल्मले हलमा सो नपाउने त कुरै छैन है।
अत्यधिक हो।
यसले चाहिँ एकदमै राम्रो सो पाएको छ। नेपालभरि नै लगभग 100वटा भन्दा बढी स्क्रिनमा यो फिल्म रिलिज हुँदैछ, 100 भन्दा बढी है।
आमामा 100 भन्दा बढी छ है। हजुर हजुर,
त्यसमाथि पनि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले 49वटा भन्दा बढी सो दिएको छ।
आमामामा है
भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् कतिको धमाका मचाउन सक्छ भनेर। र फेरि हेर्नुहोस् है, चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ होइन, चलचित्रको एडभान्स बुकिङ खुलिसकेको छ। अब आज बेलुकासम्म चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेरेर भोलिको दिनमा अझै सो बढ्न सक्ने अवस्था पनि देखिएको छ है।
है।
यहाँ त एडभान्स बुकिङ यस्तो जाने अवस्था छ कि, यस्तो जाने अवस्था छ कि
सायद तपाईँको यहाँ पोखरा मिड टाउनतिर चाहिँ आज दिउँसोतिरबाट खुल्छ क्या है?
पोखरा मिड टाउनमा खुले होइन, लगभग अरू सब काठमाडौँको होइन केएफएक्समा सबैमा ऊ भइसक्यो। पोखरा मिड टाउनमा चाहिँ आज दिउँसोबाट सायद एडभान्स बुकिङ खुल्छ होला।
भनेपछि बेलुकासम्ममा यसको एडभान्स बुकिङको एक्ज्याक्ट रिपोर्ट पनि लगभग आउँछ।
बेलुकासम्म आएपछि
भोलि बिहान हामी यसको एडभान्स बुकिङको रिपोर्ट पनि ल्याउँछौँ है।
भोलि बिहान मजाले ल्याइन्छ। र भोलि रिलिजको पहिलो दिनमा साँच्चीकै यो चलचित्रले कति कमाउला त नि, त्यसको पनि लगभग मोटामोटी अनुमान लगाउन सकिन्छ।
लगभग लगभग सर तपाईँको आजको अन्दाजमा भन्यो भने अब 100वटा स्क्रिनमा लगभग यो फिल्म चल्दै रहेछ होइन। क्युएफएक्सले चाहिँ 49वटा सो दिनु भनेको पनि यो एकदमै राम्रो हो। नेपाली चलचित्रलाई यो राम्रो साथ मिलेको हो, किनभने धेरै निर्देशक निर्माण पक्षहरूले पनि बेला बेलामा गुनासो गरिरहेको छ नि त, नेपाली चलचित्रहरूलाई चाहिँ अलिकति माया गरेनन्, विदेशी हिन्दी चलचित्रलाई चाहिँ धेरै सो दिने, नेपाली चलचित्रलाई नदिने भन्ने कुराको गुनासो आइरहेको बेलामा रामायण फिल्मलाई यतिको सो दिनु, यतिको स्क्रिन यसले पाउनु एकदमै राम्रो कुरा हो जस्तो चाहिँ मलाई लाग्छ।
हो।
तपाईँको विचारमा भोलिको दिनमा यो फिल्मले कति कलेक्सन गर्न सफल होला?
यस्तो छ कि अब यो चलचित्रको हाइप हेरेर नै भनौँ न, एडभान्स बुकिङको अवस्था नै छोडिदिनु, सबै कुरा छोडेर यो चलचित्रको हाइप हेरेर पनि 50 लाखदेखि 1 करोडसम्म त यत्तिकै पनि कमाउनुपर्छ यो फिल्मले, हो कि त?
हो
50 लाखभन्दा माथि 1 करोड बराबरको लगभग लगभग भोलिको दिनमा यो चलचित्रले कमाउनै पर्छ, कमाउँछ पनि त्यति त है।
हो, 1 करोडसम्म होइन?
अब बाँकी चाहिँ अब वर्ड अफ माउथमा जान्छ होइन, वर्ड अफ माउथमा हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया पनि त राम्रो आउनु पऱ्यो नि होइन।
हो
अब फिल्मको हाइप मात्रै भएर त नहुने रहेछ, त्यो देखियो, बरेन बधुबाटै देखियो हामीले होइन।
हो हो
र चलचित्र साँच्चीकै राम्रो हुनु पऱ्यो होइन।
हो।
साँच्चीकै चलचित्र राम्रो छ भने यसले शनिबारको दिनमा 1.5 देखि 2 करोडसम्म कमाउन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ र चलचित्रको सो पनि अझै बढ्ने सम्भावना देखिन्छ।
अनि सर तपाईँ भोलिको कति बजेको सो हेर्न जाँदै हुनुहुन्छ?
भोलि त अब सबैभन्दा पहिला हेरिन्छ है, बिहानकै सो हेरिन्छ, फर्स्ट सो हेरिन्छ है।
फर्स्ट सो हेरिन्छ भोलि होइन? अनि तपाईँले रिभ्यू कति बजेतिर भित्रमा ल्याउनुहुन्छ?
लगभग 12 बजेभित्रमा हामीले रिभ्यू लिएर आइन्छ।
भोलिको 12 बजेभित्रमा रिभ्यू पनि आउँदैछ है। एकदमै एकदम दुधका दुध पानीका पानी, कुनै पनि झुट बोल्दैनौँ हामी, कसैसँग पैसा लिएर हामीले बढाइ चढाइ पनि गर्दैनौँ।
दुधका दुध पानीका पानी।
जे हामीले देख्यौँ त्यसको रिभ्यू हामीले ल्याउनेछौँ।
हो।
बबाल आयो भने बबाल रिभ्यू आउनेछ र फिल्म चलचित्र फेरि चित्त बुझ्दो छैन भने त्यही अनुसारको रिभ्यू पनि आउन सक्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अब सर भोलिको दिन यो चलचित्र आएपछि सर बरेन बधुलाई त पक्कै पनि असर पुग्ने देखिएको छ। के छ बरेन बधुको चाहिँ सोहरू त पुरै घट्छ क्या भोलिबाट?
यस्तो छ कि बरेन बधुले आजसम्म त कमायो है, भोलिबाट त फेरि रामायण मात्रै नभएर अर्को एउटा फिल्म पनि रिलिज हुँदैछ नि, देवी है।
देवी हो।
अब देवी अनि रामायण यी दुईटा फिल्म एकैपटक भोलि रिलिज हुँदैछन्, त्यही माथि साउथ इन्डियन फिल्म पनि एउटा रिलिज हुँदैछ है होइन। अब Bollywood film, south Indian film पनि रिलिज हुने भइसकेपछि अब सो त बाँडफाँड हुन्छ नै।
अनि सर देवीको चर्चा गरिहाल्नुभयो तपाईँले, मैले पनि सोध्नेवाला नै थिएँ। देवीले चाहिँ कति सो पाएको छ त लगभग?
यो जुन रामायणको तुलनामा देवीको सो चाहिँ अलिकति कम छ है सर होइन, किनकि चलचित्रको हाइप पनि अलिकति कम छ नि त
अलिक कम छ है। हुन त चलचित्र देवीको ट्रेलर पनि हेर्दाखेरि त एकदमै उत्कृष्टै थियो।
होइन।
अब अलिकति यो रावणको हाइपले चाहिँ देवीलाई अलिकति ओझेलमा पारिदिएको कि झैँ चाहिँ मलाई लाग्यो।
ट्रेलर ओझेलमा पार्ने हो कि भनेर चाहिँ देखिएको छ। तर फेरि त्यस्तो हुँदैन। मैले भने नि तपाईँलाई अहिले अलिकति बढी सो रामायणले पाउला होइन, अहिले अलिकति कम सो चाहिँ देवीले पाउला। यसको मतलब यो होइन कि अब दुधका दुध पानीका पानी त भोलि हुन्छ नि त। दर्शकहरूको प्रतिक्रिया आइसकेपछि रामायणले बाजी मार्छ अथवा देवीले बाजी मार्छ अथवा कुन चाहिँ चलचित्र उत्कृष्ट छ त्यो त भोलिको दिनमा थाहा हुन्छ होइन। अब अहिलेसम्म हामीले कति सोच्यौँ नि त होइन, एक प्रकारले अब घर ज्वाइँ फिल्म पछि नेपाली चलचित्र क्षेत्रमा एक प्रकारले खडेरी नै लाग्थ्यो नि त होइन।
हो।
अब त्यो खडेरीलाई बरेन बधुले चाहिँ पक्का पक्की यसले चाहिँ धमाका मचाउँछ भनेर हामीले सोचेका थियौँ होइन।
तर फिल्म हेरेको फिल्म त्यति चित्त बुझ्दो आएन।
तर अब बरेन बधु हलमा हेर्न गएको खासै त्यस्तो चाहिँ ऊ लागेन होइन। अब कता कता सुनिन्छ फेरि मिलन चाम्सले यसको पार्ट 2 पनि निकाल्ने सङ्केत दिएका छन् रे। अब हलमा फिल्म चलेको छैन, फेरि पार्ट 2 पनि निकाल्ने सङ्केत आएको छ।
हो।
अब यो चाहिँ एकदम अचम्मको विषय रहेको छ है होइन र। अब यो फिल्मले अहिलेसम्ममा चाहिँ बक्स अफिसमा खासै धमाका मचाउन सकेको छैन सर।
बरेन बधुले लगभग अहिलेसम्म कति कमाएको भन्ने रिपोर्ट आएको छ सर?
लगभग 35 देखि 38 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ सर आजसम्म होइन।
हो, एकदमै धेरै लगानी गरेको फिल्म देखिएको छ।
एकदमै धेरै लगानी त्यत्रो देश विदेशमा गएर खिचेको छ होइन, एकदमै राम्रो धेरै लगानी गरेको छ। तर पनि यो चलचित्रले बक्स अफिसमा राम्रो गरेन होइन।
हो,
अब भोलिदेखि त झन् अब भनौँ न अरू दुईटा ठुल्ठुला फिल्महरू आउँदैछन्, उनीहरूको भिडन्तमा परेर भोलिदेखि त उस्तै परे बरेन बधुको पत्ता साफ नहोला भनेर भन्न पनि सकिन्न।
एकदमै सर, एकदमै। अनि सर अब लगभग अब मिडियाहरूमा अब यता पल शाह र पूजा शर्मा चाहिँ विभिन्न इन्टरभ्यूहरूमा पनि गएको देखिन्छ होइन। कहिले चाहिँ यता अब समीक्षासँगको एउटा चाहिँ हल्का थोरै चाहिँ अलिकति तपाईँको देखिन्छ नि विवाद चलिरहेको छ। अनि फेरि पूजा शर्माले आफ्नो कमेन्टलाई पनि अफै गर्नुभएको छ होइन। यसरी कमेन्टै अफ गर्नुपर्ने अवस्था त नहुनुपर्ने, यस विषयमा तपाईँको के छ विचार भन्नुहोस् त?
यस्तो छ कि खासमा भन्ने हो भने अब यो धेरै वाद विवाद गरेर पनि केही हुँदैन होइन। अब आफ्नो चलचित्रको एकदमै प्रचार प्रसार गर्ने हो होइन, अरू धेरै कुराहरू मिडियामा बोलेर पनि केही फाइदा हुँदैन कि होइन।
हो, कमेन्टै अफ गर्नुपर्ने भएपछि नेगेटिभ कमेन्ट धेरै आएर अफ गरिएको के हो खास?
अब त्यस्तै होला अथवा अब उनको के भएको होइन र।
पूजा शर्माको मैले प्रोफाइल चेक गरेँ होइन, दुई तिनवटा आइडीबाट चेक गरेँ, त्यसपछि कमेन्ट गर्ने ठाउँै छैन। अनि त्यस्तो भनेपछि पक्कै पनि किन यहाँ चाहिँ अलिकति थोरै विवादमा तानिनु त्यति उचित, अलिकति नेगेटिभ विवादमा चाहिँ तानिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। कुनै पनि कलाकार चाहिँ फिल्म चल्नुभन्दा अगाडि चाहिँ नेगेटिभ विवादमा तानिनु चाहिँ उचित हुन्छ जस्तो लाग्छ। चर्चामा आउनु त राम्रो हो, जसरी अब यता चाहिँ विराज भट्टको बाह्र गाउँ चर्चामा आयो नि, उनको खेदो खन्नीले खेदो खनी पनि उसलाई बालै भन नि, हो किन भन्नु त, आफ्नो काम गरे हिँडे, जति विरोध गरे पनि आखिर फिल्मलाई नै फाइदा भयो नि त।
अनि यस्तो हो, त्यो विषयमा विराट भट्टले त केही पनि बोलेनन् नि त होइन होइन।
हो, त्यसरी आफ्नो चलचित्रको मात्रै काम गर्ने हो।
साइलेन्स चुप लाएरै आफ्नो चलचित्रको प्रचार प्रसार हुन्छ कि होइन।
हो
अब कलाकारहरू भइसकेपछि धेरै बोल्नु पनि उचित हुँदैन होइन। अब धेरै बोलेर पनि खासै फाइदा हुँदैन कसैसँग खासै कलाकारहरू धेरै बोले भने झन् थोरै बोले भने थोरै गल्ती हुन्छ,
हो, ठ्याक्क। अनि फेरि यहाँ पत्रकारहरूको पनि अलिकति उयो लाग्छ कि मलाई, पत्रकारहरूले पनि क्वेसन फेरि त्यसरी सोधिदिने होइन, कोट्याइदिने, अनि कोट्याएपछि फेरि हल्का चाहिँ तपाईँको हुन्छ।
त्यस्तै त्यस्तै गरिदिन्छन्। अनि
खास यो अलिकति थोरै पत्रकारहरूले सोधेको क्वेसनलाई चाहिँ कसरी उत्तर दिने भन्ने कुरा कलाकारले अलिक राम्रोसँग विचार गरेनन् भने चाहिँ थोरै अलिकति समस्या पर्छ झै चाहिँ मैले माने कि यो देखेर चाहिँ।
विचार चाहिँ गर्नुपर्छ हो होइन। फेरि कस्तो भन्दा पूजा शर्मा जहिले पनि प्राय अन्तर्वार्तामा आउँछिन्, केही न केही विवाद चाहिँ भइहाल्छ कि उनी आएपछि होइन।
हो
अब योभन्दा धेरै पहिला पनि त अब भुवन केसीको गाला यसरी मुसारेर होइन त्यति बेला पनि विवादमा आइथिन् होइन र होइन र।
हो।
अनि धेरै त्यसपछि अनमोल केसीको बारेमा के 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 आदि इत्यादि कुराहरू होइन, अब धेरै कुराहरूले गर्दा उनी विवादमा आइरहेको छिन्। अब यति बेला पनि अब त्यस्तै भयो होइन। अब समीक्षाको बारेमा उनले ठ्याक्कै त भनेकी छैनन्, तर पल शाहको बारेमा बोल्दाखेरि
तर त्यो भिडियो पुरै हेर्दा चाहिँ समीक्षालाई डाइरेक्टली टार्गेट गरेको चाहिँ देखिएको छैन है।
छैन डाइरेक्ट टार्गेट गरेको देखिएन होइन।
तर पनि अब पल शाहलाई को पक्ष मात्रै लिएर बोल्दाखेरि अलिकति थोरै चित्त दुखाइ भएको, खास यो पर्सनल लाइफको विषयमा चाहिँ बोल्दै नबोलेको ठिक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कलाकारहरूले चाहिँ विषयमा।
बोल्दै नबोलेको ठिक हुन्थ्यो होइन। कलाकारहरू ठुल्ठुलो कलाकारहरूले होइन खास यो विषयमा बोल्न त्यति उचितै मानिन्न के, किन बोल्नु बेकारमा होइन,
हो, यो बोल्यो भने कस्तो हुन्छ नि, यसले झन् कस्तो हुन्छ नि तपाईँको त्यो बवन्डर मचाउँछ क्या फोकटमा, त्यो हो खास।
बवन्डर मचाइदिन्छ कि होइन। अब खास उनले मनमा केही थिएन होला, सामान्य तरिकाले बोलिन्। अब फेरि उता समीक्षा अधिकारीको चित्त दुख्यो भन्दाखेरि होइन, अब उनले पनि स्ट्याटस लेखिन् होइन, स्ट्याटस बारम्बार मलाई किन प्रहार गरेको यसरी होइन, यसरी प्रहार गर्न ठिक हुँदैन, मैले एक प्रकारले तिमीलाई दिदी मान्दथेँ होइन, तर मलाई यसरी बारम्बार तिमीले जहिले पनि फिल्म रिलिज हुने बेलामा यस्तो भनेर मलाई प्रहार गरेर आफ्नो चलचित्रको प्रचार प्रसार गर्ने भनेर चाहिँ उनले भनिन् होइन। अब त्यसपछि अब यता पूजा शर्मा पनि अब पहिला त चुप्लाएर बसेको थिइन्, यो पालि सकिनन् होइन, अब उनले पनि लेखिन् होइन र, मैले जहिले पनि मेरो चलचित्र हलमा लाग्ने बेलामा चाहिँ मेरो चलचित्र हलमा लाग्ने बेलामा जहिले नि विरोधी सलबलाउँछन् आदि इत्यादि कुराहरू गरिन् होइन। अब त्यस्तै हो त्यो, यो विषयमा धेरै बोल्न उचित हुँदैन होइन, ठुल्ठुला कलाकारहरू होइन।
अब यस्तो के भन्नाले अदालतबाटै निर्णय भइसकेपछि होइन, समीक्षा अधिकारीले पनि एक हिसाबले चाहिँ माफ गरिदिइसकेपछि अब दुवैजना चाहिँ आफ्नो लाइफ एउटा चाहिँ बिताइसकेपछि अब यहाँनिर यो को गल्ती थियो, को गलत थियो, के थियो भनेर धेरै चाहिँ चर्चा गर्नु उचित हुन्छ जस्तो लाग्दैन कि।
हो हो
यो कानुनी पाटो हो कि यो लिगल टिमलाई नै छुट्याइदिनु ठिक हुन्छ कि।
हो लाग्दैन हो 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 आफू विज्ञ बन्नु हुँदैन नि यो विषयमा होइन,
यो कानुनी विषयमा चाहिँ आफू विज्ञ बन्नु पनि उचित होइन झन्, अनि यो विषयमा बोल्यो भने झन् विवाद हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
हो त नि, हो हो
त्यही भएर सायद यो नगरिदिएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो है। पूजा शर्माले पनि यो विषयमा नबोलिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, तर बोलेको पनि त्यति साह्रो केही टार्गेटै गरेर बोलेको छ जस्तो पनि मलाई लाग्दैन। यसलाई बवन्डर बनाउनु पर्ने ठाउँ चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
लाग्दैन। फेरि स्वयं पल्सा नै त्यो विषयमा खासै बोलेका छैनन् नि त होइन। जब पल्सा नै स्वयं बोलेका छैनन् भने फेरि पूजा शर्मा किन बोल्न पर्यो त्यो विषयमा? बोल्नै पर्दैन होइन र, बोल्ने होइन यो विषयमा।
ओ खासमा भन्ने भने बोल्ने होइन कि, बोल्ने नै होइन कि त्यो विषयमा खास।
हो
त्यो आफ्नो लाइफ आफ्नो तरिकाले बिताउने हो, त्यो चाहिँ हो।
हो
अब ठिक छ। अनि सर पल शाहले भर्खरै एउटा इन्टरभ्यूमा चाहिँ ज्यान मार्ने धम्की पनि आयो पल शाहलाई भन्ने टाइपको कुराहरू पनि खुलासा गरेका थिए होइन। यस विषयमा चाहिँ तपाईँ के छ विचार? ज्यान मार्ने धम्की के छ, साँच्चीकै आएकै होला कि कसो हो?
यस्तो छ कि अब पत्रकारले सोध्नु भएको थियो पहिला तपाईँले यस्तो यस्तो ज्यान मार्ने धम्की आएको छ भनेर चाहिँ तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, अहिले त्यस्तो आएको छ कि छैन त, के छ अवस्था भनेर पत्रकारले सोध्नु भएको थियो होइन। अब उहाँले भन्नुभयो अहिले पनि आउँछन् त्यस्तो। अब यस्तो हो कि हरेक कलाकारको कोही सपोर्टर हुन्छन्, कोही विरोधी हुन्छन् होइन। अब विरोधीहरूले अब भन्छन् नि होइन र, के के भन्छन् त्यो, अब फेक आइडीबाट भन्छन्, कोहीले के भन्छन्, कोहीलाई के कुरामा रिस उठेको हुन्छ होइन।
ओ फेक आइडीबाट, फेक नम्बरबाट के हो?
अब मान्छेहरू अब त्यही त हो नि,
सानो हामी जस्तो एउटा युट्युबरहरूको त कति विरोधी हुन्छन् होइन, तपाईँको कोही कोही विरोधीहरू आइरहेका हुन्छन्, ए फोहोर फोहोर बोल्छन्, नराम्रो नराम्रो बोल्छन् भनेपछि अब नेपालको स्टार भइसकेपछि त सायद विरोधीहरू हुन्छन् भन्ने कुरामा चाहिँ यो चाहिँ कुनै दुई मत छैन।
हुन्छन् भने अब उहाँ त एउटा कलाकार हो ठुलो होइन।
र विरोधीहरूले नराम्रो भन्छन्, अब ज्यान मार्ने धम्की पनि देलान् फेक आइडीबाट अथवा।
तर ती सबै अब त्यो
अनि फेरि कस्तो हुन्छ नि, कला क्षेत्रभित्रमै पनि उनको आरिस गर्ने व्यक्तिहरू पनि त हुन्छ नि, उनीहरूले नै केही षड्यन्त्र गरेर त्यो गरेको पनि हुनसक्छ होइन।
हुन्छन् नि।
अब त्यही भएर अब यो खास कस्तो भने मान्छे प्रगति गर्दै गएपछि खुट्टा तान्ने र भुक्नेहरूको पनि धेरै कमी चाहिँ हुँदैन।
हो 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 अब उनले धेरै प्रगति गरे नि त, मनाम अहिले छोटो समयमै उनी चाहिँ अब कति राम्रो प्रगति गरिसके होइन।
यो हो खासमा भन्ने हो भने त पल शाहको त करियर त गयो, करियर अब पल शाहको फिल्मी करियर सकियो भनेका हो नि त।
हो त सकियो भनेका हो नि त होइन।
तर त पल शाहको करियर त के भयो, झन् सकिनुको सट्टा के भयो, झन् बवाल भयो नि त।
हो त नि। अब अहिले हेरौँ न, जेलमा जानभन्दा अगाडि जेलबाट आइसकेपछि त उनी अहिले एक प्रकारले सुपरस्टार नायकै भइसक्यो नि त होइन।
हो उनको
सुपरस्टार नायकसँग उनको तुलना भयो नि त होइन, हो किन भन्दा भनेपछि त अब यो त चान्चुन कुरा होइन।
हो हो हो
फेरि उनको धमाका धमाका फिल्महरू आउँदैछन् होइन, त्यो पनि एउटा खुसीको कुरा हो।
हो
अब प्रगति हुँदै गएपछि अब विरोधीहरू पनि जन्मिन्छन् होइन र। अब त्यसलाई खासै पल्साले पनि ठुलो रूपमा लिएन, त्यो हुँदै गर्छ भने होइन।
त्यो हुँदै गर्छ। सही हो, सही हो सर, एकदमै। यो रामायणको यो चलचित्र टिमलाई चाहिँ तपाईँले अन्तिम सन्देश के दिन चाहनुहुन्छ?
र अन्तमा चाहिँ होइन, र यदि तपाईँहरू पनि पल्साको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र रामायणलाई सपोर्ट गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ, त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.